धरानको मेयर हर्क साम्पाङको घर अगाडि आइपुगेको छु। धरानको यो घन्टाघर, अब चढौँ है त। घन्टाघरबाट देखिएकै गाइज सरर यस्तो छ। यो देखिरहेको चाहिँ धरान बजार, मेयर हर्क साम्पाङको बजार देखिन्छ। घोपा हस्पिटल, यो चाहिँ घोपा क्यान्सर हस्पिटल, सम संस्कृति पार्क। यो धरान लेखेको रहेछ होइन, धरान लेखेको ठाउँमा चाहिँ यो को बाजेहरूले काठ काटिरहेको रहेछ हौ। पुरै हर्क साम्पाङद्वारा चाहिँ धरानवासीको लागि पानी खुवाउनको लागि चाहिँ पुरै यो तुइनबाट चाहिँ पानीलाई लिफ्ट गरे। यो साइड सिधै गइसकेपछि चाहिँ एमबिबिएस डक्टर पढाइ हुने ठाउँ रहेछ। घोपा क्याम्प चाहिँ हाम्रो मेडिकल स्टुडेन्टहरूको लागि एकदम सपना नै हुन्छ नि यहाँ एमबिबिएस पढ्नको लागि चाहिँ। पहिला पनि मेरो चाहिँ थियो, पछाडि आफ्नो चाहिँ के अरे शैक्षिक योग्यता आर्थिकले पनि केही नै भ्याएन होइन। बुढा सुब्बा मन्दिर चाहिँ यस्तो देखिन्छ है। बाँस रहेको छ, यो बाँसको विशेषता चाहिँ छुट्टै छ। यो पहिल्यैदेखि बाँसमा चाहिँ टुप्पो छैन। पछाडि चाहिँ तपाईँले डोरी बाँध्दा बाँध्दै चाहिँ के गर्नुपर्छ, तपाईँको मनमा लागेको कुराहरू चाहिँ त्यसमा चाहिँ भनिसक्नुपर्छ होइन, मनमा नै भन्ने, अनि त्यो चाहिँ तपाईँको विस पुरा हुन्छ भन्छ। अन्त काली मन्दिर चाहिँ हामी प्रवेश गर्दै सतीदेवीको चाहिँ दाँत पतन भएको ठाउँ हो। यो धरानको पिण्डेश्वरी मन्दिरमा आइपुगिसकेको छौँ। त्यही धरान बजार हो। यो चाहिँ झन्डा पार्क रहेको छ। सुकुटीहरू कसरी हो दिदी? 1600 है। यो लोकल राँगाको हो। यो चाहिँ भेडेटार बजार, ए भेडेटार बजार छ। Hello, welcome to my vlog. घन्टाघरको साइडमा चाहिँ लगभग 5 बजे पछाडि चाहिँ यहाँ फ्री के भन्छ यो स्ट्रिट फुडहरू, कपडाहरू, पसलहरू। 500 रुपियाँ गोटा, 500 रुपियाँ गोटा अरे है यो जोडीको 500। ओइ कति सस्तो कपडा हेर्नु त क्या। घुम्न आउनु होला धरानको यो नाइट बजार खतरा छ, कति राम्रो छ होइन। लाइटै लाइट, यतै पनि लाइटै लाइट। रुख देखिरहेको साइड यो चाहिँ धरानको बस पार्क हो। यहाँ चाहिँ हाम्रो काठमाडौँ, विराटनगर, इटरी, पूर्व, पश्चिम, उत्तर, यहाँ माथि भोजपुर, सङ्खुवासभा, तेह्रथुम, चैनपुर, जहाँ जाने पनि यहाँबाट चाहिँ बस पाइन्छ। सेवारो दिदी, ल हाम्रो दिदीकोमा पुरै दिदीले चाहिँ हामीलाई हटडग ल्याइदिनु भएको छ। यसको नाम भनिदिनु पर्यो एकचोटि दिदी। कन्डक चाहिँ हो, म त हटडग भनेर भने त, ए म त हटडग भनेर त कन्डक अरे।
हेलो गाइस, हामी चाहिँ झन्डा पार्कमा छौँ धरानको। अनि सागर दाइको भ्लगलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धरान पनि घुम्नु आउनु होला।
Hello guys, welcome to my new vlog. मेरो नयाँ भ्लगमा चाहिँ हजुरहरूलाई स्वागत छ। फाइनली म आज चाहिँ कहाँ छु भने धरान बजारमा छु। धरान बजारको नि मेन चोकमा छु। मेन चोक भनेको यो भानु चोक हो। यसमा घन्टाघर पनि साइडमा तपाईँले देखिरहनु भएको छ होला। पूर्वको एकदमै फेमस सहर, लाउरेहरूको सहर अनि फेसनको सहर भनेर चाहिँ अहिले हर्क साम्पाङको सहर भनेर पनि चिनिन्छ। सो गाइज, त्यो ठाउँमा छु म। आज चाहिँ तपाईँहरूलाई धरान एक्सप्लोर गर्न लागिरहेको छु। धरानमा मेन भनेको यो म तपाईँहरूलाई देखाउन लागिरहेको चाहिँ हर्क साम्पाङको घर, घोपा क्याम्प अनि सम संस्कृति पार्क र बुढा सुब्बा मन्दिर, के दन्तकाली पिण्डेश्वरीदेखि लगायत चाहिँ स्टेट होइन, यहाँको स्ट्रिट फुडहरूदेखि लिएर यहाँको लोकल मार्केटहरू कस्तो छ देखाउन लागिरहेको छु। Guys, let's explore Dharan. Guys, म चाहिँ तपाईँहरूलाई चाहिँ धरानमा रहेको घन्टाघर देखाउन लागिरहेको छु है। गाइज, यो घन्टाघर हेरौँ है त। कति हो? दुईजनाको 40 रुपियाँ। यहाँ भाइले चाहिँ टिकट हत्ता नापत्ता काटिसक्यो केटोले चाहिँ। त हामी एक्सप्लोर गर्न जाँदैछौँ धरानको यो घन्टाघर। अब चढौँ है त। Let's एन्ट्री म कतिचोटि धरान चाहिँ आएको थिएँ, तर यो घन्टाघर चढेको थिइनँ होइन गाइज। आज चाहिँ चढ्दैछु। तपाईँहरूलाई पनि कस्तो लाग्छ? आउनु होला धरान, धरान घुम्न आउँदाखेरि घन्टाघर पनि चढ्नु होला। हो, मान्छे होचो भएपछि त खासै केही पो देख्दैन क्या हो। यो चाहिँ धरान बजार, धरानमा घन्टाघरबाट देखिएकै गाइज सरर यस्तो छ। त्यही माथि चाहिँ बुढा सुब्बा मन्दिर, दन्तकाली। यो साइड तल्लो रोड हुँदै गयो भने चाहिँ इटरी पुगिन्छ गाइज। यस्तो छ है यहाँ लोकल मार्केटहरू चाहिँ यस्तो रहेछ। धरानको पनि घरहरू धरारा भन्दा धरारा भन्न आएछ यो कि अरे घन्टाघर भन्दा घर ठुलो रहेछ गाइज। यस्तै हो भाइ। विशेष माथिमा टपमा देखेको चाहिँ भेडेटार बजार, भेडेटार बजार छ। यसमा चाहिँ धेरै हाइटमा छ। सो यहाँबाट लगभग 30 मिनट्ससम्म पुगिन्छ, नभए ल 1 hour, 30 to 1 hour चाहिँ बाइकमा तपाईँ पुग्न सक्नुहुन्छ गाइज। यो तल चाहिँ यस्तो छ, मोबाइल खसिहाल्यो भने चाहिँ गयो है फेरि सर लाएर। गाइज हामी चाहिँ धरानभित्रको यो घन्टाघरभित्रको पार्क चाहिँ घुम्दैछौँ है। पार्क चाहिँ कस्तो छ माथिबाट थोरै पनि देख्न त देखिसकेको थियो, र पनि धरानको यो पार्क, यहाँ चाहिँ के को मन्दिर रहेछ। Hello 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 hello, welcome to my vlog भनेर, welcome to my vlog. यो चाहिँ यस्तो रहेछ, तर रमाइलो छ। यो धरानको मेन चोकमै छ नि त यो घन्टाघर चाहिँ। सो यस्तो छ है, रमाइलो छ। चारैतिर घरै घर। अहिले त यो सिभिलाइजेसन पनि कति बढेको होइन, जतासुकै घरै घर। अहिले त यो पार्कहरू भेटिन त धेरै गाह्रो पर्छ नि त। सो this is घन्टाघर। घन्टाघर यति नै छ है। अब यहाँ चाहिँ धेरै स्पेस चाहिँ छैन, थोरै लिमिटेड स्पेस छ। लिमिटेड स्पेसमा पनि यो घन्टाघर छ, थोरै मन्दिर, थोरै सानो पार्क रहेछ गाइज। अब चाहिँ तपाईँहरूलाई यो पछाडि चाहिँ म मेयर हर्क साम्पाङको घर र घोपा क्याम्प देखाउन लागिरहेको छु। त्यस पछाडि तपाईँहरूलाई देखाउन लागेको छु बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वरी अनि सम संस्कृति पार्क है। अहिले चाहिँ हामी गाइज, अहिले चाहिँ म तपाईँहरूलाई चाहिँ कहाँ लागिरहेको छु, हर्क साम्पाङको घर देखाउन लागिरहेको छु। धरानको मेयर हर्क साम्पाङको घर। अब चाहिँ सिटी सफारीमा छौँ है यहाँ बाहिरमा। भाइ चाहिँ अलिकति क्यामेरामा नदेखिने भएको कारणले गर्दाखेरि चाहिँ म बोल्दैछु। यहाँ हामी चाहिँ अहिले लाग्न लागेको चाहिँ यो घन्टाघरबाट। घन्टाघर चाहिँ माथि छ है, घन्टाघर अलिकति देखिरहेको होला होइन, सायद पनि यहाँले अलिकति थोरै देखिरहनु भएको छ। यहाँबाट चाहिँ अब हर्क साम्पाङको घर र अनि तपाईँलाई देखाउन लागिरहेको चाहिँ घोपा क्याम्प। यता चाहिँ घोपा क्याम्प भन्छ, बिपिकेएचएस होइन, जुनमा चाहिँ एमबिबिएस पढाइ हुन्छ त्यो ठाउँ। अनि यो यता पूर्वको चाहिँ ठुलो हस्पिटल भनौँ न, बिपिकेएचएस धरानको, त्यसमा देखाउन लागिरहेको छु। उयो घन्टाघर चाहिँ यसरी देखिरहेछ है गाइज। धरान चाहिँ यस्तो छ गाइज। अब धेरै अलिक सफा रहेछ है धरान चाहिँ। सिटी एरियामा चाहिँ कतै पनि फोहोर देखिँदैन, राम्रै रहेछ। अहिले मेयर हर्क साम्पाङ मात्रै भएर हो कि पहिल्यैदेखि यस्तो हो यो धरान चाहिँ पुरै राम्रो छ। यो पुतली लाइन अरे, यो चाहिँ पुतली लाइन, पुतली बजार होला, धरानको पुतली बजार।
राति आउनु चाहिँ एकदम बब्बाल रहेछ भरे।
ए हार्दिक के हो धरानको यो उ त्यो हो क्या हो धरानको त्यो साइड चाहिँ उ त्यो रहेछ के भन्छ ठमेल के हो
होइन, चाहिँ यो
रात्रि बजार।
अहिले
धरान भनेको चाहिँ के अरे यो पूर्वको मेन सिटी अनि लाउरेहरूको सहर पनि भन्छ होइन। त्यो भएको कारणले गर्दा यहाँ लाउरेको ट्रेनिङ सेन्टर युके, सिङ्गापुर, अब इन्डियन जहाँको पनि लाउरेको ट्रेनिङ सेन्टर पनि यहाँ धेरै छ होइन। पूर्वको मोस्टली युथ बोइजहरू चाहिँ लाउरे भर्ती हुनको लागि चाहिँ यहीँ आउँछन्, ट्रेनिङ सेन्टरमा बस्छन्। सो गाइज यो लाउरेहरूको हब हो भनौँ न, लाउरेहरूले बनाएको सिटी पनि भन्दो रहेछ।
अनि अनि फ्यासन।
अनि पहिलामा त धरानै टप 1 फेसन फेसनको सहर भनेर पनि चिनिन्छ।
हाम्रो यो मेयर हर्क साम्पाङ,
धरानको मेयर हर्क साम्पाङको घर आइपुग्न लागेको छ। पैसा उठाउने ठाउँ चाहिँ यो हर्क साम्पाङको, यहाँ कुनै गतिविधि हुँदाखेरि मेयरले चाहिँ पैसा उठाउने ठाउँ यो हो। यो सेन्टरमा चाहिँ पैसा कलेक्सन गरेर चाहिँ धरानको विकासको लागि यहाँ पैसा उठाइन्छ। घर चाहिँ अलिक उतापट्टि छ अरे। श्रमको पिता कुन हो घर? यही हो किराना पसल भएको, सुम्निहाङ किराना पसल। यही चाहिँ एकछिन रोक्नु है दाइ, एकछिन छोरे ल। हेलो गाइज, म चाहिँ फाइनल्ली हाम्रो धरानको मेयर हर्क साम्पाङको घर अगाडि आइपुगेको छु। यहाँ चाहिँ पसल रहेछ मुनि चाहिँ, यही चाहिँ रहेछ धरानको मेयरको घर। फाइनल्ली हेर्न पाएँ, एकदमै खुसी लाग्यो। 1 2 3 तलाको घर रहेछ। सो यहीँबाट चाहिँ घोपा क्याम्प पनि गइन्छ, बिपिकेएचएस हस्पिटल। सो धरानको मेयर हर्क साम्पाङको घर म तपाईँलाई एकछिन फ्रन्ट, अहिले चाहिँ फ्रन्ट क्यामेरा भएको छु, ब्याक क्यामेराबाट देखाउँछु है।
यहाँ
तल चाहिँ किराना पसल पनि रहेछ। सो गाइज यही हो धरानको यो लाइनमा चाहिँ घोपा क्याम्प जाने लाइनमा हर्क साम्पाङको घर पछाडि हामी फेरि घोपा क्याम्पतर्फ लाग्दैछौँ।
घर रहेछ।
यहाँ हाम्रो दाइलाई एकदमै धन्यवाद, उहाँले देखाइदिनु भयो। यहाँ चाहिँ चिन्डो रहेछ। यो चाहिँ चिन्डो चोक हो दाइ, यो चिन्डो चोक हो, बुद्ध चोक है, बुद्ध चाहिँ रहेछ। तर यहाँ चाहिँ हाम्रो राईहरूको यो किराँतीहरूको मेन यो चिन्डो अनि बुद्ध चोक रहेछ। बुद्धको यो साइडमा चाहिँ चिन्डो पनि रहेछ। सो गाइज हाम्रो पूर्वको पहिचान भनेको चिन्डो पनि हो। चिन्डो नभई चाहिँ हाम्रो किराँतीहरूको कल्चर चाहिँ अधुरै रहन्छ। सो हामी चाहिँ यता घोपा क्याम्पतर्फ लागिरहेको छौँ। तपाईँलाई मेन अब म घोपा क्याम्प देखाउन लागिरहेको छु। अब पूर्वको ठुलो हस्पिटल भनौँ न, अनि त्यसपछिबाट डक्टर पढाइ हुने ठाउँ पनि हो कि, बिपिकेएचएस भन्छ। सो घोपा क्याम्प हामी पूर्वकोले चाहिँ प्रायः जसो बिपिकेएचएस भन्दा पनि घोपा क्याम्प भनेर चाहिँ चिन्छौँ। सो गाइज हाम्रो चाहिँ यहाँ आउन लागिरहेको छ। कति टाढा पर्छ, नजिकै हो कि यही हो?
यही हो।
ए एकदमै ठुलो एरिया छ अरे यो। अब ड्रोन सुट छैन आफ्नो त हो। र हामी चाहिँ भित्र छिर्दैछौँ। यो चाहिँ मेन गेट पऱ्यो, गेटबाट चाहिँ सरर छिर्दैछौँ है। यो चाहिँ हस्पिटल साइडमा होइन, अब हस्पिटल चाहिँ यो साइडमा रहेछ।
यतापट्टि हस्पिटल।
हामी चाहिँ कोही बिरामी भएर आएको चाहिँ होइन गाइज, घुम्नको लागि होइन।
तपाईँ त डक्टर होइन अनि?
म पनि यही फिल्डको परेँ नि त, मेडिकल फिल्डकै परेको कारणले गर्दा पनि मलाई चाहिँ एकदमै हेर्न मन लागेको होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हेर्न मन लागेको भनेको यो बिपिकेएचएस हस्पिटल।
यहीँ छ होइन?
यहाँबाट हामी तल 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 जाने चाहिँ। ए ल ल ल, ओहो मेरो बिग फ्यानहरू पनि हो यहाँबाट। यो हस्पिटलमा छौँ हामी चाहिँ, जाँदै हो ल। यसो मात्रै
खोइ चस्मा मलाई।
यहाँ इन्क्वायरी सेन्टरमा बुझ्दाखेरि चाहिँ हुन्छ, बाहिर बाहिरको लिनु, भित्रको चाहिँ खासै पाइँदैन भनिसकेको छ। त्यही भएर हामी चाहिँ बाहिर बाहिरको लिँदैछौँ है। यस्तो छ बाहिर यो कता कता रहेछ, धेरै डिपार्टमेन्ट हुन्छ नि। ओपिडी डिपार्टमेन्ट छुट्टै, अनि जर्नल मेडिसिनको छुट्टै, ल्याब छुट्टै, अनि अर्थोपेडिक्सदेखि लिएर अर्थोडोन्टिक सबै सबै सेवाहरू चाहिँ यहाँ प्रोभाइड हुन्छ नि त। एमबिबिएसहरू पनि यहीँ पढाइ हुने भएको कारणले पनि होला। चाहिँ सरर यस्तो देखिन्छ घोपा हस्पिटल, घोपा क्याम्प भनेर पनि भनिन्छ। यो चाहिँ घोपा क्यान्सर हस्पिटल नयाँ बन्दै गरेको रहेछ।
यो छ यो पल्लोपट्टि।
सर लाएर चाहिँ रहेछ ठुलो ठुलो धेरै। यहाँ त टेम्पो स्टेसनहरू पनि रहेछ त, कता हो कता, धेरै ठुलो रहेछ है गाइज। यो धेरै त तपाईँहरूलाई देख्न सक्दिनँ होला, कुनै कुनै मात्रै।
पल्लोपट्टि छ हौ।
साइडमा चाहिँ गएपछि चाहिँ इएनटी, अर्थो अनि पेडियाट्रिक, सुरक्षित गर्भपतन भन्ने पार्ट डिपार्टमेन्ट रहेछ है यो साइडमा चाहिँ। यो घोपा क्याम्प चाहिँ हाम्रो मेडिकल स्टुडेन्टहरूको लागि एकदमै के भन्छ भन्नै आएन हौ यसलाई त, सपना नै हुन्छ नि यहाँ एमबिबिएस पढ्नको लागि चाहिँ। सो पहिला पनि मेरो चाहिँ थियो। पछाडि आफ्नो चाहिँ के अरे शैक्षिक योग्यता आर्थिकले पनि केही नै भ्याएन होइन। पढ्ने भने चाहिँ +2 साइन्स चाहिँ गरेँ, पछाडि अलिकति पढ्नलाई सकिएन भनौँ न, अनि त्यसपछि छोडेको। मलाई चाहिँ त्यो भएको कारणले गर्दा यो चाहिँ तपाईँहरू भ्लग मार्फत चाहिँ देखाइदिएको हो कि। सो एकदमै राम्रो छ, एरिया पनि धेरै ठुलो रहेछ गाइज। सो यो ठाउँ चाहिँ यहीँ यो ऊ पर देखिरहनु भएको छ त्यहाँ रहेछ। अनि यहाँबाट यस्तो यस्तो हेर्दा यहाँ भिसीहरूको अफिसहरू चाहिँ कलेज यतापट्टि रहेछ। सो यिनी है घोपा क्याम्प चाहिँ। यहाँ चाहिँ जेनरल सर्जरी वार्डहरू रहेछ, ठुल्ठुलो राम्रो। यो चाहिँ यो साइडमा चाहिँ भर्खरै बनाएको भएर होला। यहीँबाट गेटबाट यसो देख्ने। हाम्रो सफारी चाहिँ जारी नै छ। अब घोपा क्याम्प पछाडि चाहिँ तपाईँहरूलाई ओसो पार्क, हर्क साम्पाङको पार्क भनेर चाहिँ अलिकति फेमस छ होइन। ओसो पार्क भए पनि त्यतातिर लागिरहेको छौँ। हाम्रो सफारी चाहिँ टुकटुके र सिटी सफारीको त्यस्तै हो गाइस। तपाईँहरूलाई मेरो भिडियो मनपर्छ, म मनपर्छ भने चाहिँ, पूर्वेली चिङ्गुमिङ्गु राई मनपर्छ भने चाहिँ तपाईँहरूले मलाई मन पराउनुहुन्छ भने, म मनपर्छ भने चाहिँ डेफिनेटली तपाईँहरूले चाहिँ बेल आइकन थिचेर सब्सक्राइब गरिहाल्नुहोस् है।
होइन।
अझै पनि आइपुगेको छैन ओसो पार्क, हर्क साम्पाङ पार्क, सम संस्कृति पार्क। यो भन्न नआएको के मलाई अघिदेखि, कस्तो रहेछ यार। हेलो गाइज, अहिले चाहिँ म श्रम संस्कृति पार्क, धरानको श्रम संस्कृति पार्कमा रहेको छु।
संस्कृति।
पार्क देखाउन लागिरहेको छु। र यसमा स्पेसल विशेष चाहिँ हर्क साम्पाङको then रहेको छ र अरूले डोनेसन गर्नुभएको छ। यसमा चाहिँ हामी जाउँ है त, घुमौँ, let's go. नुन बोकेको हो। पुर्खाहरूको इतिहास ढाकारमा बोकेर सामानहरू ढुवानी गरिन्थ्यो अरे। धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर लगायतका पूर्वी पहाडहरूमा जिल्लामा धरानको फुस्रेबाट सामानहरू ढाकारमा बोकेर हाम्रा पुर्खाहरूले पनि यही बाटो भएर हिँड्नु भएको थियो। उहाँहरूको सम्मान स्वरूप रहेछ। बुझिहाल्नु होला, धेरै नपढौँ। अब ढाकारमा नुन बोकेको यो हाम्रो पुर्खा। चाहिँ देश सोच्न सकौँ म, देश बोल्न सकौँ म, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ म भनेर उहाँको फोटो चाहिँ टक्क लाएर उहाँ गैँती हम्बल झम्पल के के हो सबै बोकेर चाहिँ उहाँको फोटो छ। यो भनाइ एकदमै राम्रो लाग्यो। हामी चाहिँ अहिले मेन ठाउँमा आइपुगिसकेको छौँ। मेन ठाउँमा चाहिँ हाम्रो यो के हो धरान लेखेको रहेछ होइन। धरान लेखेको ठाउँमा चाहिँ यो को बाजेहरूले काठ काटिरहेको रहेछ हौ। यहाँ चाहिँ पहिलाको जमानामा चाहिँ टक्क लाएर यसरी के भन्छ काठहरू चाहिँ चिर्ने चलन थियो। अहिले चाहिँ मिसिन आएर मात्रै यस्तो छ। पुरै काठ चिरिरहेको होइन, तलमाथि एकजनाले तान्ने। यो चाहिँ आरा भन्छ होइन। एन्टी लाइट बढेर खासै देख्दैन हो यो काठ काट्ने मान्छेहरूको अनुहार चाहिँ। सो गाइज यस्तो छ है। पुरै एरियामा चाहिँ पुरै हर्क साम्पाङद्वारा चाहिँ धरानवासीको लागि पानी खुवाउनको लागि चाहिँ पुरै यो तुइनबाट चाहिँ पानीलाई लिफ्ट गरेर यसरी झुन्ड्याएर पनि धरानको लागि चाहिँ अहिलेको टेम्पोररी खुवाउन यति मिहिनेत गरेर बनाइराख्नु भएको रहेछ। गाइज यो चाहिँ सम संस्कृति पार्क, यहाँ पुलबाट चाहिँ खतरै देखिँदो रहेछ। हेलो साथीहरू, तपाईँहरूलाई चाहिँ यो सम संस्कृति पार्क कस्तो लाग्यो होइन? हर्क साम्पाङको नेतृत्वमा बनेको सम संस्कृति पार्क एकदमै राम्रो छ अनि सबैको डोनेसनबाट बनेको, सबैको डोनेसनको चाहिँ शिलालेखमा लेखिएको छ होइन। धरानलाई चाहिँ यो सम संस्कृति पार्कले चिनाउन पनि थोरै मद्दत गरेको छ। यो चाहिँ बगरको छेउमा रहेको छ होइन। यसलाई चाहिँ अझै पनि धरान मेयर हर्क साम्पाङले चाहिँ पानीको लागि चाहिँ अलिकति तुइनबाट व्यवस्थापन गरिराख्नु भएको रहेछ। सम संस्कृति पार्क चाहिँ यहाँ डेभलप गर्नुभएको रहेछ होइन।
देशलाई खालि पैसाले मात्रै यो के भन्छ देश अगाडि बढाउन सकिँदैन नि त। त्यसको लागि हामीले श्रम पनि खर्चिनुपर्छ होइन। फ्रीमा श्रम गरियो भने अलिकति उन्नति प्रगति हुन्छ भनेर यो श्रम संस्कृति पार्कबाट चाहिँ हामीले लेसन लिन सकिन्छ। भोक लागेको भएर रोटी खाँदै हो हामी चाहिँ।
एकछिन अलि ढिला ढिला आउनु, एकछिन अलिक ढिला आउनु।
यहाँ रोटी चाहिँ एकदमै राम्रो लागेको भएको र रोटी एकदमै मिठो छ। साथीहरू, यो चाहिँ पालिका तरकारी बजार धरान 3 रहेको छ। यो चाहिँ घन्टाघरको नजिकै रहेको छ है यो पालिका तरकारी बजार चाहिँ। यस्तो छ धरान बजार चाहिँ यस्तो रहेको छ। यो भित्रको भित्रको साइड हो। हामी चाहिँ यताबाट जाँदैछौँ। यो साइडमा पनि यस्तो छ, तर निट एन्ड क्लिन चाहिँ छ है धरान चाहिँ। भित्रभित्रको बजार धरान बजार गाइज, धरानको भित्रको भित्रको बजार यस्तो छ मजाले। हामी चाहिँ गाइज घन्टाघर निस्किन लागेको छ। लोकल यहाँ सुकुटीहरू ओ त्यो टाउकोले छेकिसक्यो नि त। सुकुटीहरू कसरी हो दिदी? 1600 है। यो लोकल राँगाको हो हजुर, टुक्रा चाहिँ 1500 है। गाइज तपाईँ धरानमा आउँदाखेरि धरानको यो चाहिँ लोकल राँगाको सुकुटी हेर्नु त गाइज कस्तो दामी छ। तपाईँहरू धरान घुम्न आउँदाखेरि चाहिँ लोकल यहाँ सुकुटी चाहिँ तपाईँ लिएर जानु होला। एकदम यहाँ सुकुटीको लाइन रहेछ। सुकुटी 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 धरानमा पाउने लोकल सुकुटी। आमा गाइज म त यो सुकुटी पुरै बोकेर पुरै सुकुटी बोकेर घर जाउँ जस्तो भइरहेछ।
ओ साथीहरू म तपाईँहरूलाई चाहिँ यहाँ
धरानको यो घन्टाघरको साइडमा चाहिँ लगभग 5 बजे पछाडि चाहिँ यहाँ फ्री के भन्छ यो स्ट्रिट फुडहरू, कपडाहरू, पसलहरू रहेछ है। यतातिर चाहिँ सामान्य खानेकुराहरू सबै लाइन छ भने चाहिँ यो लाइन चाहिँ सबै कपडा पसलहरू रहेको छ। हेर्नुहोस् त गाइज यति भिड छ होइन, म डल्ले भएको कारणले गर्दा सामान्य देखिएन होला। यहाँ चाहिँ सामान्य ट्याक्स चाहिँ लिन्छ अरे, नभए चाहिँ यहाँ चाहिँ बजार राख्न पाइँदो रहेछ। काठमाडौँमा चाहिँ बालेन शाहले ब्यान गरेको थियो नि त। र यहाँ चाहिँ 5 बजे पछाडि चाहिँ फ्री है। यहाँ लोकल तपाईँले चाउमिन, थुक्पा, के भन्छ चटपटे, यो ससेज के के हो सबै खानेकुरा पाइँदो रहेछ यहाँ चाहिँ। हेलो नमस्ते सेवारो। यहाँ हाम्रो दिदीको पसल छ, जहिले पनि घन्टाघरको साइडमा बस्नुहुन्छ। जहिले दिदीको पसल चाहिँ यहाँ जहिले घन्टाघरको साइडमा हुन्छ अरे। यहाँ तपाईँहरूले चाहिँ खाइदिनु पर्यो, आइदिनु पर्यो। सो धरानमा चाहिँ यस्तो रहेछ है। यो चाहिँ लोकल बजार। अब यो साइडमा चाहिँ अलिकति त्यस्तो प्याक होइन रहेछ। यो कपडा पसलतिर जाउँ है त। कपडा पसल चाहिँ यस्तो मजाले यहाँ बिचमा कपडा पसल है। कपडा पसल चाहिँ यस्तो छ है गाइज। यहाँ चाहिँ सस्तो सस्तोमा यो gents wear, ladies wear, kids वेयरहरू पाउँदो रहेछ है। हेर्नु त, तर यति भिड छ कि पुरै यो मेला चाहिँ एकदमै रमाइलो छ। मलाई चाहिँ रमाइलो लाग्यो है। यस्तो स्ट्रिट मेला हुन्छ नि, यस्तो रोडमा राखेको मेलाहरू चाहिँ एकदमै खतरा लागिरहेछ, रमाइलो छ गाइज। धरान घुम्न आउनु होला, फेस गर्नु होला, तपाईँहरूले यस्तोमा इन्जोय गर्न सक्नुहुन्छ। सो पसल तपाईँलाई कपडा मनपर्छ भने कपडा किन्न सक्नुहुन्छ, तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। यहाँ हाम्रो ब्रदर हुनुहुन्छ सर्ट। यहाँ चाहिँ पसल एकदमै रमाइलो छ बजार। 500 रुपियाँ गोटा, 500 रुपियाँ गोटा अरे है यो जोडीको 500। ओइ कति सस्तो कपडा हेर्नु त गाई, जोडीको 500, त्यो पनि शीतल हुने कपडा रहेछ। यो चाहिँ धरानमा चाहिँ पाइन्छ गाइज, अरू कहीँ ठाउँ पाइँदैन नि त है। सो यस्तो छ है यो। यहाँ पनि पसल पसल पसल, यो चाहिँ मेन चोकमा रहेको छ। सो गाइज यो स्ट्रिट फुड पछाडि चाहिँ म तपाईँहरूलाई चाहिँ अब नेक्स्ट अर्को डेस्टिनेसन छ, त्यो चाहिँ लोकल मार्केट, त्यसमा लाग्न लागिरहेको छु गाइज। Let's go. यो धरानको चाहिँ नाइट बजार होइन, यति रमाइलो छ, यति राम्रो छ है। यो डेकोरेसन हेर्नु न, माथि सबै तोरणहरू टाँगेको, त्यसमाथि लाइट। सो धरान बजार घुम्न आउनु होला। धरानको यो नाइट बजार खतरा छ, यति राम्रो छ होइन, लाइटै लाइट, जतै पनि लाइटै लाइट छ। पुरै म चाहिँ यहाँ बिच बाटोमै हिँडिरहेको छु। त्यहाँ चाहिँ मलाई चाहिँ यो एरियामा चाहिँ के गर्नुपर्ने जस्तो लाग्यो भने भ्याकल फ्री होइन, भ्याकल फ्री गऱ्यो भने चाहिँ अझ पनि अझ दामी देख्छ होला होइन। यहाँ सबै भ्याकल पनि हुँदैन, पुरै स्ट्रिट पनि खतरा है। सो यति यति राम्रो छ, अझ झन् कलरफुल देखिएको छ कि। ओहो हेर्नु त गाइज, एकदमै राम्रो छ, यस्तो दामी लाइटहरू छ गाइज। ओहो, यतातिर लोकल मार्केट, जता पनि यो सिटी सफारी र यस्तै मात्रै बाटो अगाडि। यो चाहिँ धरानको तरकारी बजार, कपडा बजार होइन, थोरै यो चाहिँ
बिजी बजार है, एकदमै बिजी बिजी बजार छ धरानको। यो चाहिँ जस्तो काठमाडौँको असन बजार भन्छ नि, त्यस्तै यहाँको के बजार, लोकल बजार। लोकल बजारमा लोकल मान्छेहरू, लोकल तरकारीहरू, लोकल खानेकुराहरू सबै यस्तै छ है।
धेरै यो के हो दिवालीको लागि होला सायद। एकदमै सबैजनाले पसल राखेको होइन, सबै कुरा चाहिँ पाउने है। अनि योभन्दा तल्लो साइड छ नि, यो ठ्याक्कै रुख देखिरहेको साइड, यो चाहिँ धरानको बस पार्क हो। यहाँ चाहिँ हाम्रो काठमाडौँ, विराटनगर, इटरी, पूर्व पश्चिम, उत्तर, यहाँ माथि भोजपुर, सङ्खुवासभा, तेह्रथुम, चैनपुर, जहाँ जाने पनि यहाँबाट चाहिँ बस पाइन्छ। सुमो, के अरे इलेक्ट्रिक भ्यान, कार सबै पाइन्छ। अहिले चाहिँ फाइनल्ली यस्तो पनि देखिरहेको छ हाम्रो यो हर्क साम्पाङ मेयरज्यूको सिटीमा चाहिँ यो धरहरा चाहिँ यस्तो देखिरहेछ। लाइटले अलिकति धरहरा ए धरहरा भन्न आउँछ जहिले, घन्टाघरलाई चाहिँ सजाइदिइरहेको रहेछ टक्क लाएर। अनि यो सबै लाइन चाहिँ गाडीहरूको लाइन हो, काउन्टरदेखि लिएर गाडीहरूको बस स्ट्यान्डदेखि लिएर यो भानु चोकको पुरै भिडियो चाहिँ यस्तो छ गाइस। धरानको मेन बजार स्ट्रिट फुड हो।
गाइस, यो चाहिँ धरानको
यहाँ चाहिँ 5 बजे पछाडि चाहिँ के अरे राख्न दिँदो रहेछ। यो सेन्टरमा चाहिँ बसेर मलाई चाहिँ त्यो टेस्ट गर्न मन थियो। सो यस्तो सानो टुलहरूमा बसेर खान पनि कस्तो डिफ्रेन्ट मजा हुन्छ नि त। सो सेवारो दिदी, ल हाम्रो दिदीकोमा पुरै दिदीले चाहिँ हामीलाई हटडग ल्याइदिनु भएको छ। यसको नाम भनिदिनु पर्यो एकचोटि दिदी। कन्डक चाहिँ हो, म त हटडग भनेर भने त, ए म त हटडग भनेर त कन्डक अरे। कन्डक। उहाँ फेस गर्न चाहनुहुन्न, छोडिदिनु छोडिदिनु। हामी चाहिँ यो कन्डक रहेछ है गाइज, this is conduct, hot dog भनिदिएर। यो चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो होइन। यो अझ यो नभइदिएको र यो मात्रै भइदिएको भए चाहिँ नाङ्लो कस्तो खतरा देखिन्थ्यो। अनि कन्डक this is momo, यो मोमो त युनिभर्सल खाँदै भएछ सबैको। ल गाइज अहिले खान लागिरहेछ फर्स्ट बाइट। एकदम मिठो छ, म पनि खाऊँ न गाइज, दामी दामी। यो चोकबाट देउराली देउराली भन्ने यहाँ
फाकारको देउराली, फाकारको देउराली,
देउराली देउराली, बगरकोट बगरकोट भन्नु न।
फाकारको देउराली, फाकारको देउराली।
देखिरहेको चाहिँ धरान बजार मेयर हर्क साम्पाङको बजार भनेर पनि चिनिन्छ गाइज। एकदमै राम्रो छ। अहिले चाहिँ यो रात नाइट भ्यू भएको कारणले गर्दाखेरि खतरा देखिएको छ, पुरै लाइटै लाइट। यो चाहिँ माथि भेडेटार जाने बाटोबाट हो गाइज। एकदमै खतरा देखिएको छ। यहाँबाट चाहिँ म यो ठाउँ यो ठाउँ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ देखाउन अलिकति सक्दिनँ होइन, म पनि त्यति साह्रो यो त्यति ठाउँहरू चाहिँ थाहा पाउँदिनँ। सो गाइज एकदमै राम्रो देखिएको छ, यही हो धरान बजार।
हेलो साथीहरू, आज चाहिँ हामी बुढा सुब्बा, तपाईँहरूलाई म बुढा सुब्बा धरानको फेमस मन्दिर हो र पूर्वको पनि धेरै फेमस हो। राई किराँतीहरूको त एकदमै यो सुम्निमा पारुहाङ बुढा सुब्बालाई त एकदमै साँची राखेर चाहिँ जे पनि कार्यहरू गरिन्छ। सो गाइस उता लाँदैछु। अहिले चाहिँ हामी फेरि अटोकै सफारी छ भाइ र मेरो चाहिँ।
फाइनल्ली चाहिँ बुढा सुब्बा मन्दिरमा आइपुगिसकेको छौँ। बुढा सुब्बा मन्दिर चाहिँ यस्तो देखिन्छ है गाइस। त्यो किनेर चाहिँ म बाँड्न लागिरहेको छ। विसहरू चाहिँ तपाईँले गर्नु है, बाँड्ने बेलामा हुन्छ। साथीहरू यो बुढा सुब्बा मन्दिरमा चाहिँ यो बाँस रहेको छ। यो बाँसको विशेषता चाहिँ छुट्टै छ। यो पहिल्यैदेखि बाँसमा चाहिँ टुप्पो छैन अरे, टुप्पो चाहिँ नभएको अरे भनेर अहिले पनि यसो हेर्दाखेरि चाहिँ खासै टुप्पो छैन। त्यो भएको कारणले यसको विशेषता चाहिँ यो रहेको छ। यो अनि यो बाँसमा चाहिँ हामीले यो डोरी बाँध्ने होइन, डोरी बाँधिसके पछाडि चाहिँ तपाईँले डोरी बाँध्दा बाँध्दै चाहिँ के गर्नुपर्छ, तपाईँको मनमा लागेको कुराहरू चाहिँ त्यसमा चाहिँ भनिसक्नुपर्छ होइन, मनमा नै भन्ने, अनि त्यो चाहिँ तपाईँको विस पुरा हुन्छ भन्छ। ल साथीहरू, तपाईँहरूको नाममा चाहिँ तपाईँहरूले के विस माग्नुहुन्छ माग्नु है। म तपाईँहरूलाई चाहिँ तपाईँहरूले माग्नुहोस्, म चाहिँ यहाँ तपाईँहरूको नाममा चाहिँ गाँठो बनाइदिन्छु है। यति धेरै गाँठो बनाएर राखेको हुन्छ हेर्नु त, सबै यो चाहिँ विस मागेको। सो गाइज ल माग्नु है, म चाहिँ खतरा गाँठो बनाइदिन्छु। यो तपाईँहरूको विस चाहिँ बुढा सुब्बा हाम्रो भगवान्ले चाहिँ पुरा गरिदिनु हुनेछ तपाईँहरूलाई। सो मैले चाहिँ यो सबैजनाले यति एक मुष्टै बाँधिदिएको छु होइन। ए बुढा सुब्बा मन्दिरले चाहिँ तपाईँहरूको यो सोचेको मनोकामनाहरू चाहिँ सबै पुरा गरिदिउन्, लाइफमा तपाईँहरूको सफल रहोस्। बुढा सुब्बा मन्दिरको चाहिँ स्तम्भ चाहिँ यस्तो रहेको छ होइन, यस्तो देख्छ है बुढा सुब्बा मन्दिर चाहिँ। साथीहरू अब बुढा सुब्बा मन्दिर पछाडि धरानको अर्को फेमस ठाउँ भनेको दन्तकाली मन्दिर। सो दन्तकाली मन्दिर चाहिँ यसको नजिकै रहेको छ, अब 2-4 मिनटमै पुग्न सकिन्छ तपाईँ पैदल पनि। सो दन्तकाली मन्दिर पनि जानै पर्ने ठाउँ हो धरान आइसके पछाडि। सो गाइज म तपाईँहरूलाई चाहिँ त्यहाँ लान लागिरहेको छु है।
दन्तकाली मन्दिर चाहिँ हामी प्रवेश गर्दैछौँ।
यस्तो रहेछ। जय माता दी। हेलो साथीहरू, यो चाहिँ सतीदेवीको चाहिँ दाँत पतन भएको ठाउँ हो यो धरानको यो दन्तकाली मन्दिर। दन्तकाली चाहिँ हाम्रो सतीदेवीको चाहिँ दाँत चाहिँ पतन भएर चाहिँ उत्पत्ति भएको चाहिँ यो दन्तकाली मन्दिर, त्यो भएको कारणले गर्दा दन्तकाली मन्दिर भनिन्छ। यो चाहिँ हाम्रो धरान 14मा पर्छ। यो चाहिँ बुढा सुब्बा पछाडि चाहिँ हामीले घुम्नै पर्ने ठाउँ भनेको चाहिँ दन्तकाली मन्दिर।
अब दन्तकाली
मन्दिर पछाडि चाहिँ म तपाईँहरूलाई लाइन लगाइरहेको छु पिण्डेश्वर मन्दिर होइन, यहाँ पनि नजिकै छ, यो धरानमै पर्छ। त्यो भएको कारणले गर्दा तपाईँहरू घुम्न पर्ने ठाउँ भनेको पिण्डेश्वरी मन्दिर। So guys let's go Pindeshwari मन्दिर है। साथीहरू पिण्डेश्वरी मन्दिर है, यो धरानको पिण्डेश्वरी मन्दिरमा आइपुगिसकेको छौँ। हेरौँ है त पिण्डेश्वरी मन्दिर कस्तो छ होइन। पिण्डेश्वरी मन्दिर छिर्ने चाहिँ द्वार चाहिँ यस्तो रहेको छ। म यहाँ फर्स्ट टाइम आएको आउनु। पिण्डेश्वरी मन्दिर चाहिँ यस्तो छ, तर भित्र हाम्रो चाहिँ अब क्यामेरा एलाउड छैन होइन। मन्दिर तपाईँ पनि यहाँ भिजिट गर्न सक्नुहुन्छ धरान आउँदाखेरि चाहिँ। यो चाहिँ पिण्डेश्वर मन्दिर, यो नजिकै नजिकै पर्छ है बुढा सुब्बा अनि दन्तकाली र पिण्डेश्वर। तपाईँ चाहिँ यो चाहिँ वरिपरि ठाउँमै छ, लगभग त्यही 5 मिनटको दूरीमा रहेको छ। सो गाइस तपाईँहरू चाहिँ धरान आउँदाखेरि भिजिट गर्नु झन्डा पार्कमा छौँ।
धरानको गर्नुहोला।
यो पार्कबाट चाहिँ तपाईँको धरान चाहिँ खतरा देखिन्छ, हेर्नु त गाइस, यो तल टोटल्ली धरान। तपाईँ आउँदाखेरि यो झन्डा पार्क पनि आउनु होला, भर्खरै निर्माण भएको यो झन्डा पार्क। झन्डा पार्क चाहिँ यस्तो छ, सरर धरानको भ्यूहरू चाहिँ यसरी देखिन्छ।
यसरी देखिन्छ। हेलो गर त, hello, welcome to my vlog.
तपाईँको भ्लगको नाम के हो?
मेरो भ्लगको नाम सागर भ्लग। ल हेर है, हुन्छ, तिमीहरू पनि आउँछ, हेलो गरिराख।
ए हेलो, अङ्कलको भ्लग चाहिँ सब्सक्राइब गरिदिनु अनि सेयर लाइक पनि गरिदिनुहोस्।
ल ल धन्यवाद। आमामा यस्तो एक्टिभ, यस्तो एक्टिभ रहेछ नि त यहाँ। हेर त के अरे, मेरो भ्लगलाई चाहिँ सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला।
सब्सक्राइब गरिदिनु अनि लाइक पनि गरिदिनु, लाइक पनि गरिदिनु।
ल भएन यस्तो यता एन्टी लाइट पर।
है ल।
हाम्रो चाहिँ यो धरानको प्यारो प्यारो आर्जु बहिनी, अनुष्का र संयोजन भाइलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद र welcome to my vlog.
Hello everyone, हामी चाहिँ झन्डा पार्कमा छौँ धरानको, अनि सागर दाइको भ्लगलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
Hello हामी चाहिँ झन्डा पार्कमा छौँ। सागर दाइको भ्लगमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
धरान पनि घुम्नु आउनु होला।
आउनु होला।
Thank you, bye.
Thank you, bye bye. साथीहरू, यो पुरै भ्यू चाहिँ पुरै धरान बजार हो। यो चाहिँ झन्डा पार्क रहेको छ, एकदमै राम्रो। यो चाहिँ भर्खर भर्खरै बनिएको रहेछ पुरै टोटल्ली। यो साइड उता उता चाहिँ देउराली, यो बगर बगर भनेर के के छ होइन, यता उता उतासम्म पनि छ। अनि बगरकोट है, एकदमै राम्रो छ। यहाँबाट चाहिँ पुरै भ्यू देखिन्छ धरानको, पुरै त होइन, वान साइडेड भ्यू चाहिँ मजाले देखिन्छ, उतापट्टिको चाहिँ देखिँदैन है।